खै त हेर्दै छु, यहाँ हेर्दै न। कता बसेको जिन्स प्यान्ट लाएर खट भएर।
गुराँस बोकेर।
ल फाइनल्ली हामी चाहिँ यहाँ सैलुङको माथि बसिरहेछौँ। अब यहाँबाट लगाएर उक्लिन्छौँ। अब यो चाहिँ ब्रेकफास्ट बिहानको सैलुङको लागि होइन त, सेलरोटी हो।
सेलरोटी।
ल खाउँ खाउँ ल, मिठो छ नि।
सेलरोटी त एउटै हो त, सेल तरकारी हो नि।
जे भने नि भइहाल्यो नि। कस्तो भइरहेछ त यात्रा?
ठिक छ, रमाइलो भइरहेछ।
ठिक छ? पछाडिको मान्छेले के भन्नु हो?
यहाँ पाउने चाहिँ यस्तै रहेछ, यही खाइहाल्यो, मिठो छ।
मिठो छ? ल के भन्नु छ त? त्यो जुङ्गा चाहिँ नदेखाउनु कि।
मिलाउँछु ल, मिलाउँछु ल। ठिक छ,
ल
एकदम दामी छ है।
ल Happy new year
चस्मा। Happy new year, thank you,
सबैजनालाई। भ्लग जो जसले हेर्नु भएको छ सबैलाई ह्याप्पी न्यु इयर। ल सैलुङको यात्रा चाहिँ सुरु भयो हाम्रो। ल ल बिस्तारै लागौँ, चल्दिएको। ल केही भनौँ न त नयाँ वर्षको अगाडि शुभकामना दिउँ न त।
ल happy new year, happy new year सबैजनालाई। र हाम्रो बुधे भाइको बर्थडे पनि छ आज। आज हामी सैलुङ यात्रा गर्दैछौँ। अब great wall of the Nepal भन्ने यतै हो।
Nepal है। ल happy birthday boy, फेरि happy birthday to you है।
thank you, thank you, thank you, thank you, thank you, thank you, thank you.
ल केही भन्नु छ नयाँ वर्ष यसो शुभकामना दिउँ ल।
सबैजनालाई नयाँ वर्षको शुभकामना।
धन्यवाद।
सक्यो
दिदीले भनिदिनु भयो।
होइन, अरू नि भन्नु पऱ्यो नि त।
ल यो चाहिँ सैलुङको
ल मनोज सर एकचोटि एकछिन एकछिन।
के हो अरे, ग्रेट वाल, नेपालको सैलुङ जाने ग्रेट वाल हो क्या यो चाहिँ।
नेपालको हो ग्रेट वाल अफ नेपाल। यसरी हिँड्नु परेछ।
गजब रहेछ, तपाईँहरू पनि आउनुहोस्,
रमाइलो छ घुम्दै फिर्दै।
रमाइलो छ घुम्दै फिर्दै।
यस्तो मौका बेला बेला आउँदैन है।
हामी चाहिँ सैलुङको पुरा यात्रामा है।
यात्रामा अनि के भन्नु छ त नयाँ वर्ष?
सैलुङको रमाइलो हेर्नुहोस्, भ्लग हेर्नुहोस्, भ्लग हेर्नुहोस्, रमाइलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्।
चस्मा कहाँ पुगेछ क्या चस्मा चाहिँ? ग्रेट वाल अफ नेपाल हिँड्दैछौँ guys.
Bike त उहीँ रहेछ त।
त्यही त बाइक त यहीँ पनि आउँदो रहेछ त।
Great wall of Nepal, great wall of Nepal. यस्तो चाहिँ तल है मुनिसम्म कस्तो हुँदैछ
यात्रा रमाइलो छ, रमाइलो।
खोइ त अनि, खोइ त एकजना खोइ त। ए गाह्रो भयो
आशा भैया,
हो।
आशा भैया।
ल थोरै रहेछ है भर्याङ चाहिँ गाइस। ड्रोनको लागि चाहिँ बेस्ट रहेछ भन्ने बुझ्नु पऱ्यो है।
उताबाट एकचोटि आएको थिएँ।
यता रमाइलो छ, उनीहरूको आफ्नै ताल छ, हामी दुईजना यता छौँ गफ गर्दै आफ्नै तालमा। ल सैलुङ ठ्याक्कै हामी आइपुग्यौँ। अब 20 स्टेपमा पाइला टेकियो। ल सैलुङको त्यो थुप्पा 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 गरेर 100वटा भएर थुम्का भएर सैलुङ भएको रहेछ।
ल सैलुङको 100 थुम्का, यस्तै यस्तै थुम्का हो, 100वटा थुम्का, थुम्का
थुम्का त्यो त थुम्का 100वटा भएर सैलुङ नाम राखेको रहेछ। अनि पहिला चाहिँ एउटा यहाँ गुरुले तपस्या गरे भएर नि, अनि
गुरु रेम्बर्जेको तपस्या स्थल। गुरु रेम्बर्जेले चाहिँ तपस्या गरेको ठाउँ पनि हो यो।
ए त्यही भएर अनि मेला जस्तो लाग्दो रहेछ वैशाख 1 गते।
र बुद्धिस्टहरूले चाहिँ वैशाख 1 गतेलाई वैशाख 1 गते मनाउनलाई चाहिँ यहाँ सैलुङ आउने गर्दछ।
ए ल हामी त माथि नै जाने होला। कता बसेको जिन्स प्यान्ट लाएर खट भएर।
गुराँस बोकेर
ए दामी दामी।
तपाईँलाई दिनलाई।
ल धन्यवाद।
कता हिँडेको हो गुराँसको फुल बोकेर,
तँलाई दिनलाई हिँडेको।
प्रपोज गर्न हिँडेको हो फुल बोकेर।
अब आज त लभ गर्ने होला।
होइन, लभ नगर्ने, गफ मात्रै गर्ने।
किन?
फोनै लाग्दैन मेन कुरो यहाँ।
आँखा चाहिँ राम्रो रहेछ यार बहिनीको, आँखा चाहिँ राम्रो रहेछ।
हजुर हो र?
खै त हेर्दा त एकछिन, यहाँ हेर्दै न। हो
कता हिँडेको हो? यही गाउँ सर ताम्चे।
गौशाला ताम्चेत भनेको त रामेछाप हो।
सबै तामाङ हो, जे भयो नि आफ्नो ऊ छँदैछ नि, नाम छँदैछ। उसको पनि आँखा राम्रो रहेछ त। दिदी बहिनी हो?
होइन
हो दिदी बहिनी हो। ऊ दिदी होला ऊ बहिनी होला,
होइन,
खै गफ मात्रै हाने हो कि?
अनि ऊ पनि बहिनी हो। होइन, एउटै मम्मीको छोरी हो।
तर
फेरि केटाहरू चाहिँ कहाँ गयो?
BANNISTR ब्यानिस्टर बिएलओजी भयो। ल हान त्यहाँ त अहिले फर्किँदा जाने। कस्तो भयो यात्रा ल भनौँ ल।
यात्रा हाम्रो सबै राम्रो भइरहेछ अहिलेसम्म।
झाँक्रीहरू पनि डङडङ गरेर आउँछ है यहाँ आज।
एकछिन रेस्ट गरौँ अनि फेरि जाउँला नि त,
यात्रा रमाइलो हुँदैछ।
ग्रेट वाल अफ नेपालको यात्रा पुरै सुरु हो।
फेरि यात्रा।
यो फुल चाहिँ यसरी बोक्नु भएन क्या सधैँभरि, कि एउटा केटीलाई दिने को थुङ्गा हो कि बगेको गङ्गा हो कि माया त हो कि हजुर ए मेरो हजुर। ल लाग्नु अब केटा हो।
बर च्याते भन्दा कम छैन केटा हो स्वर चाहिँ।
छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले झ्यालैमा बसेर, त्यही त जिस्काउनु पर्दैन।
कहाँ कहाँ पुर्याउँछ पुर्याउँछ।
छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। भीमेश्वर हो कि के हो? भीमसेन हो के हो? भीमसेनको तरबार नि त। ओ भीमसेन थापा हो? खोइ कहाँ छ तरबार? कि पछि राखेको?
ढुङ्गाको हो त्यो।
तरबार लुकाएको छ क्या चोर्छ भनेर।
ए ए ल है, तरबार लुका छ अरे। ला यो चाहिँ
अहिले चाहिँ हामी भीमसेन तरबार मात्रै हेरौँ है।
यहाँ लुकाएको छ। जय नारायण नारायण हरि हरि। ल फाइनल्ली आइयो है त कालापानी सैलुङ। पहिला पहिला युद्ध गरेर जित्या भन्थ्यो नि कालापानीमा। नेपालमा जन्मिने त होइन स्वर्गै पाएको होइन त साँच्ची भने। अब बाहिर हुनेले कहाँ यस्तो महसुस गर्न पाउँछ?
पाउँदैन बाहिर मान्छे सबै यता घुम्नु आउँछ,
सो त्यही त घुम्न आउँछ। त्यही माथि नेपाल स्वर्गै छ क्या, नबुझ्नेलाई मात्र हो। कस्तो हुँदैछ सैलुङको यात्रा?
रमाइलो भइरहेछ, रमाइलो
इन्जोय पुरै
ल जाउँ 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 अब घर जाउँ।
लिटल लिटल इन्जोय।
अब सैलुङ घर होइन त हाम्रो, त्यहाँ पो जाउँ भने त। मुनि मुनि चाहिँ लालीगुराँस टन्नै सेतो सब फुलेको छ। कति मान्छे छ केटाहरू थाक्यो हो, मामुनिबाट आएको।
तर हाम्रो धोका दियो भने त्यस स्पिकरले हो।
कपाल चाहिँ हो क्या सेतो भएको हो।
जेल भयो।
त्यो अनि सेतो भइहाल्छ नि।
छ है पाइनौँ
नेपालको प्योर घोडा है यो चाहिँ। मलाई चाहिँ दामी लाग्यो यार, पुच्छर चाहिँ सही क्या।
पानो भाइ।
सैलुङ आइयो फाइनल्ली गाइस,
हामी सैलुङ आइपुगे।
फाइनल्ली आइपुग्यो होइन त।
आइपुग्यो
ल के छ, ठिक छ नि?
एकदम स्या भएर स्या भएर।
निराश भइसक्यो आज सबैजना।
छैन।
उहाँ दुईजना उहाँबाट आउँदैछन्। सैलुङ डाँडा आइपुग्यो गाइस, यस्तो यस्तो भ्यू छ।
छिर्नु त नसक्दो भाइ।
यहाँ छेर्की यहाँ त पुरै मेलै छ यार। ठ्याक्क पछाडिपट्टि साइड रामेछाप भने नि त।
हाम्रो आउने चाहिँ यताबाट रामसापबाट आउनु
ए यताबाट आउने हो, यही बाटो आउने होला।
यो हुँदै बाटो त्यही हो।
ए हजुर, रेलगाडी झुकझुक भइरहेको छ यहाँ चाहिँ।
यस्तो यस्तो छ। पछाडि टावर त्यहाँ हो। रेलगाडी झुकझुक झुकझुक गरेर छ नि त केटाहरू, के अरे त्यो रेलगाडी नै बनाइरहेको छ।
ओ मणि बेम्बे
फोटो खिच्नु पनि बसिरहेको छ। ल त्यो सेती मन्दिर भयो, टावर यता भयो, गङ्गटो ढुङ्गा चाहिँ यस्तो रहेछ। ल गङ्गटो भयो, कछुवाको जस्तो चाहिँ ऊ छ, गङ्गटो भएछ। के हो र यस्तो यो?
चट्ट मिलाएर
त्यो हालिसकेपछि निकाल्नु हुँदैन नि फेरि। एउटा अब सानो हाल्यो भने पो त्यति बेला 9वटा भयो, 2 3 4 5 6 7 8वटा हुन्छ। ल
आठवटा होइन, एक नौवटा हाल्नु पऱ्यो, बिजोडी हाल्नु पऱ्यो होइन, बिजोडी हो नि है,
ल बिजोडी होइन यसमा,
बिजोडी पापा छोटो सातवटा गरे नि हुन्छ,
बिजोडी 7वटा न हुन्छ हुन्छ।
नौवटा हाल्दा हुन्छ, नौवटा।
सातवटा हाल्दा नि हुन्छ।
ल दामी। ल
यो चाहिँ हाम्रो घर बनाउने हो।
ए यसले घर बन्छ अरे हो।
त्यो चिज चाहिँ फोहोर बिजोडी हाल्यो भने जोडी बनाइदिन्छ यसले,
मेरो पनि जोडी छैन दाइ, अब जोडी बनाइदिन्छु कि
बनाइहाल्छ। अब
फेरि अर्को आउँछ नि त जोडी, होइन?
होइन
हुन्छ नि अब त्यही परम्परा हुन्छ। मलाई चाहियो भनेपछि त जोडी चाहिएन। ल यस्तो छ, हुसु कस्तो दामी लागेको छ।
यो पनि हो।
अँ टन्नै रहेछ त है।
यता चाहिँ रामेछाप हो पुरै।
ए यहाँनिर बाघ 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 ढुङ्गा, कछुवा ढुङ्गा, गङ्गेटो, यता गाई।
गङ्गटो
तर मैले चाहिँ त्यसलाई चाहिँ कछुवा भने नि हुँदो रहेछ जस्तो रहेछ कि। गाई ढुङ्गा, गङ्गेटो अनि बाघ ढुङ्गा। मान्छे त्यहीँ गएर फोटो खिचेका छन्, त्यहाँ चढ्न मनाइ छ भनेर लेख्नुपर्छ कि। सैलुङको टुप्पा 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 कति कति 100वटै छ हौ, बेसी नै होला अझ। मान्छे त कति कति। खोइ कहाँ छ नाइटो? ल यो रे पृथ्वीको नाइटो। यहाँ यो बोर्ड यहाँ राखेर हुन्छ त, यो पृथ्वीको नाइटोमा आयो ल। अब यो कसले राखेको हो यो नाइटो भनेको हो? ल नाइटो हेरेर बसिरहेको छु केटा, नाइटो हेरेर बसिरहेको छु केटा। छुर्पी छुर्पी कस्तो छ त सैलुङको छुर्पी?
भर्खरको रहेछ के कलिलो
खै घोडाको भन्थ्यो नि त, घोडा दुधको हो
होइन?
होइन?
खतरको खतरको
ए ए ए
जाउँ न, जाउँ जाउँ जाउँ।
बस्ती
सैलुङमा ए गाई, सैलुङमा यस्तो रमाइलो छ कि सैलुङमा पुरै छ। त्यो भित्र चाहिँ जानु पऱ्यो क्या केटाहरू, त्यही अहिले गीत बजेको ठाउँमा
त्यो भएर नि ब्याट्री जाँदो रहेछ कि।
फर्किँदैछौँ है हामी चाहिँ। सैलुङ मजाले घुम्यो, सैलुङको यात्रा चाहिँ दामी भयो। सबैतिर डल्लै डल्लो। अनि माथि हाइटमा मन्दिर रहेछ सेती देवी, अनि भ्यू टावर चाहिँ जो सानो रहेछ।
तर आज चाहिँ नयाँ वर्ष भएर मेला लाग्ने रहेछ यो पुरै। तामाङहरूको त पुरै रहेछ नि। तर रमाइलो चाहिँ बवाल रमाइलो। अनि यतैबाट तरौँ न, उयहाँबाट ओर्ल्यौँ। ल यताबाट ओर्लेर हामी त्यो बाटो हुँदै हुँदै घर फर्किन्छौँ। ल यस्तै छ। अब भ्लगमा चाहिँ थोरै थोरै अलिअलि क्लिप हालिदिन्छु। अनि सैलुङको यात्रा हाम्रो सफल भयो। यो प्लान चाहिँ विक्रम सर र हाम्रो च्याङ्बा सरले गरे हो, त्यसको लागि चाहिँ फेरि पनि धन्यवाद। माथि माथि सैलुङ, अनि सर लगाएर सैलुङको ढुङ्गाहरू त कति कति। फेरि फेरि एकचोटि ल।
छोरी
ए ल सैलुङको यात्रा सफल भयो। अब एउटा बाँकी छ होइन हाम्रो? अब हाम्रो गुफा जान बाँकी छ। गुफामा चाहिँ कसलाई छिराउनु पहिला? हो ल। ए लाली गुराँस।
तर यो बनाइ बनेको भने पुग्छ पुग्न चाहिँ, तर यस्तो घुमेर जाउँ।
ल यही हो सैलुङ चाहिँ, डल्लै डल्ला।
यो बनाइ बनेको गुफा।
के हो बिस्कुट ल्याएन नि, बिस्कुट ल्याएन नि, छोड त्यो हुँदैन। ल गोप्रो तानेर हुन्छ त। ल बिस्कुट ल्याइदिएन नि यार, सरी यार तिमीहरूलाई, ल सरी यार मैले बिस्कुट लिएर आइदिनँ यार, कस्तो माया लाग्यो। सरी सरी सरी। एउटा भए नि बिस्कुट खान पाउँथ्यो, त्यो पनि खान पाएन।
पानी फिक्स हो।
पानी फिक्स हो।
आज त्यो
फेरि ससुराली जाने हो।
चिची पापा खाने
यस्तो नराम्रो।
गाह्रो छ है। यो मन्दिरबाट सास नफेर्दै फेर्दै फेर्दै गएर त्यो माथि सैलुङ्गेश्वर होइन, माथि सैलुङ्गेश्वर मन्दिरसँग सास नफेरिकन त्यहाँ गएर घन्टी छोयो भने अनि जे होस् पाप जति सबै जान्छ अरे, कट्छ अरे है त। यो चाहिँ एउटा परम्परा भनाइ छ। अब को जान सक्नुहुन्छ यो भ्लगमा हेरेर अर्को नेक्स्ट टाइम जानु होला। ल।